साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा हामी प्रत्येक शनिबार बिहान 7:30 बजे कला वा साहित्य क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो हाम्रो 36औं श्रृङ्खला हो। आज हामी गीत संगीतका कुरा गर्नेछौँ। आज हामी मोरङको पथरी शनिश्चरीमा रहेर जनवादी गीत र अन्य विधामा आधुनिक गीतहरू समेतमा सक्रिय रहेर लामो समयदेखि त्यस क्षेत्रमा योगदान पुर्याउनु हुने एकजना गायकसँग कुराकानी गर्नेछौँ। उहाँ को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल।
न त सुनको छानो राम्रो, न त फुलको छाया राम्रो। जहाँनिर दिल बस्यो त्यही माया राम्रो, जहाँनिर दिल बस्यो त्यही माया राम्रो।
पञ्चायती व्यवस्था फाल्ने गीत संगीतको अभियानमा उत्तर पूर्वी मोरङको पथरी शनिश्चरीको योगदान महत्त्वपूर्ण छ। 2046 सालको परिवर्तन पछिको बहुदलीय व्यवस्थालाई व्यवस्थित र प्रभावकारी बनाउने खबरदारीमा पनि त्यहाँको भूमिका कम महत्त्वपूर्ण रहेन। खबरदारी सहितको जागरण अभियानका अभियन्ता मध्येमा एक हुनुहुन्छ धनराज राई। डम्बर बहादुर राई र स्वर्गीय धनमाया राईको साइलो सन्तानका रूपमा विक्रम सम्वत 2033 साल फागुन 5 गते इलामको तत्कालीन बाँझो स्थित चुलाचुलीमा जन्मिनुभएका उहाँ गीत संगीतमा लागेपछि अमीर राईका नामले परिचित बन्नुभयो। विक्रम सम्वत 2036 सालमा बसाइँ सरेर पथरी गाविसमा बसोबास गर्दै आउनुभएका उहाँ 2047 सालबाट गीत संगीतमा लाग्नुभयो। त्यसबेला साबिक पथरी 2मा गठित कोपिला जनसांस्कृतिक मञ्चका सक्रिय सदस्य भएर जनवादी गीत संगीतमा समेत आफ्नो सक्रियता बढाउनुभयो। उच्च शिक्षा अध्ययनका क्रममा 2051 सालबाट काठमाडौँमा रहेर अनेरा सोभिको उपत्यका सांस्कृतिक कमिटिको सदस्य र आरआर क्याम्पस मार्फत रोदन सांस्कृतिक समूहको अध्यक्ष भएर गीत संगीतको क्षेत्रमा काम गर्नुभयो। ग्रामीण विकासमा स्नातकोत्तर उहाँको पहिलो गीती एल्बम सप्रेम 2063मा र दोस्रो एल्बम सन्दर्भ 2070 सालमा बजारमा आए। दुई एल्बमका गीतमध्ये सप्रेमको जहाँनेर दिल बस्यो त्यही माया राम्रोबाट उहाँलाई मुख्य रूपमा चिनायो। सहकारी वन र ज्येष्ठ नागरिकका विषयमा समेत गीत गाउनुभएका उहाँका हालसम्म 3 दर्जन गीत रेकर्ड भएका छन्। उहाँ बुद्धिचाल तर्फको जिल्लाको उत्कृष्ट खेलाडी समेत हुनुहुन्छ। पथरी शनिश्चरे नगरले गठन गरेको कला साहित्य प्रवर्धन समितिका साथै लर्ड बुद्ध सहकारी फ्रेन्डसिप चेस क्लबको अध्यक्ष रहेर सामाजिक अभियानका लागि संस्थागत गतिविधिमा सक्रिय हुनुहुन्छ। दर्शक श्रोताबिन, यहाँले थाहा पाइसक्नुभयो आजका हाम्रा अतिथि गायक हुनुहुन्छ अमीर राई। अमीरजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भूपेन्द्रज्यू।
पथरी शनिश्चरे नगरपालिकाको आर्थिक व्यवस्थापनमा कला साहित्य प्रवर्धन समितिको आयोजनामा भर्खरै पथरी शनिश्चरे पहिलो सिङ्गिङ तथा डान्सिङ आइडल सम्पन्न भएको छ।
हजुर
त्यसको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ आयोजक समितिको।
हजुर हजुर।
यो आइडलको प्रतिक्रिया कस्तो आयो?
यो पथरी शनिश्चरे नगरपालिकाभित्रको जुन एउटा यो आइडल कार्यक्रम गऱ्यौँ, अहिलेसम्मकै यो चाहिँ ऐतिहासिक कार्यक्रम हो भनेर अब प्रतिक्रिया आइरहेको छ। यसले थप सृजनामा लाग्ने, खास गरी गायन र नृत्यमा लाग्नेहरूलाई चाहिँ उत्साहपूर्ण चाहिँ एउटा वातावरण सिर्जना गरेको छ।
यो आइडलले पथरी शनिश्चरे नगरलाई के सन्देश दियो?
हजुर, यसले चाहिँ नगरभित्र रहेका होइन नृत्य र गायनमा विशेष रुचि राख्ने प्रतिभाहरूलाई जो आफ्नो एउटा प्लेटफर्मको माध्यमबाट प्रस्फुटन गर्न चाहिँ चाहिरहेका थिए, त्यो कुरा चाहिँ उहाँहरूलाई यो प्लेटफर्म मार्फत चाहिँ आफ्नो कलालाई प्रस्फुटन गर्ने अवसर चाहिँ प्रदान गरेको छ जस्तो लाग्छ।
बच्चादेखि ज्येष्ठसम्मले पो सहभागिता जनाए।
हजुर हजुर हजुर। हामीले यो पहिलो कार्यक्रम हो होइन, यसमा लगभग 8-10 वर्षको एउटा नानीहरू बाबुहरूदेखि लिएर 65 वर्षको देखि माथि ज्येष्ठ नागरिकहरूसम्मको उपस्थित रहेको थियो।
यो वर्षेनी आइडललाई लगातार अघि बढाउने कुराको चाहिँ योजना के छ?
हामीले यो कार्यक्रमबाट एउटा जुन खालको एउटा पोजिटिभ रेस्पोन्स पाएका छौँ, यसले चाहिँ हामीलाई के दबाब सिर्जना गरिरहेछ भने यो आइडल चाहिँ पथरी शनिश्चरे नगरपालिकाभित्र वर्षेनी भई राम्रो हुन्छ भन्ने खालको एउटा जनमानसमा त्यो खालको रेस्पोन्स पाएको छौँ र त्यही अनुसार हामीले यो कला साहित्य प्रबन्ध समितिबाट पनि यसलाई चाहिँ नियमित रूपमा वार्षिक रूपमा लाने कुरामा लगभग हामी पोजिटिभ भइरहेछौँ अहिले।
त्यही त, कलाका अरू विधाहरू पनि छन्, चित्रकला, मूर्तिकला अनि अरू साहित्यका पाटोहरू पनि छन् सिर्जनाका, ती सबैलाई चाहिँ समष्टिगत हिसाबले लानुपर्ने बाध्यता अहिले चाहिँ होला, होइन?
हजुर हजुर, अहिले छ। जस्तो हामीले नगर आइडललाई चाहिँ अब वर्षेनी भने पनि यसलाई सिजन 1 भनेर अहिले भनेका छौँ होइन। अब सिजन 2 पनि गर्छौँ, त्यो भनेको चाहिँ हाम्रो नियमित नै हो। तर नियमित चाहिँ कस्तो भन्दाखेरि अब वार्षिक रूपमै भन्दा पनि कम्तीमा 2-2 वर्षमा चाहिँ आइडल लाने, अनि अर्को बिचमा चाहिँ हामीले तपाईँले भने जस्तो साहित्यका अन्य विधाहरू, कलाका अन्य विधाहरू, नृत्य के अरे मूर्तिकला भयो, चित्रकला भयो, सेरामिक भयो होइन, नाटक भयो, यी कुराहरूलाई चाहिँ हामी पालो पालो लाने योजना बनाएको छौँ।
पालो पालो गर्ने
तर आइडल चाहिँ सिजन 1 सिजन 2 भएर जान्छ, तर कम्तीमा 2-2 वर्षको योजनामा छौँ हामी।
होइन, बजेट भयो भने त, यथेष्ट बजेट आयो भने त गर्न नसक्ने कुरा रहेन नि त, वर्षेनी पनि गर्न सकिने भयो।
हो हो, वर्षेनी पनि सकिन्छ।
मुख्य कुरा बजेटमा अल्झियो।
हो, बजेटै हो मेन समस्या। हामीले अब पर्याप्त बजेट उपलब्ध छैन, त्यो एउटा सानो बजेटबाटै हामीले योचोटि नृत्य र गायनमै आइडल छाने हौँ, मुस्किलले छानेका छौँ। बजेट पर्याप्त भयो भने यो एकैचोटि पनि गर्ने सम्भावना पनि कायमै रहन्छ।
यो बसाइमा तपाईँको एउटा गीत सुनौ।
हजुर। अब म चाहिँ यो अनुशीलन कार्यक्रम मार्फत चाहिँ म एउटा मेरो सङ्घर्षको एउटा पिरियडमा मैले गाएको गीतहरूमध्ये एउटा म गाउन चाहन्छु कि मेरो चाहिँ वास्तवमा सङ्गीतको सुरुवात चाहिँ प्रगतिशील गीत आन्दोलनबाट, गीत सङ्गीतबाट भएको हुनाले म थोरै एउटा प्रगतिवादी गीतै सुनाउन चाहन्छु है त। मलाई साह्रै मनपर्ने लगभग 50को दशकतिर हाम्रा जनवादी गायक राजन राई ज्यूले गाउनुभएको गीत मैले त्यो कालमा स्टेजहरूमा निकै नै गाएर हिँडेको थिएँ।
ए
त्यो गीत एउटा गाउनु छ है त।
ओके।
हुन्छ। सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कन लाग्यो, के गरौँ सङ्गिनी आहै लौ भन सङ्गिनी, सिरैमा मेरो। एउटा अन्तर है थोरै है। ठुलालाई मात्र न्याय र निसाफ, सानालाई कानुन, ठुलालाई मात्र न्याय र निसाफ, सानालाई कानुन, गरिब दुखीको पीडा र व्यथा सुन्दिने कोही भएन, यस्तैमा चलन अझै म रहे सहेर बसिन्न, यस्तैमा चलन अझै म रहे सहेर बसिन्न, सिरैमा मेरो सिरैको टोपी, काँधैमा गलबन्दी, जीवन त्यसै ढल्कनै लाग्यो, के गरौँ सङ्गिनी आहै लौ भन सङ्गिनी। धन्यवाद।
यस्तैमा चलन अझैमा रहे सहेर बसिन्न।
आहा आहा आहा
तर हामीले जे अपेक्षा गरेका थियौँ फेरि चलन फर्किए जस्तो, होइन, देशमा सोचेको अवस्था नभए जस्तो, जनताहरू निराश भए जस्तो अवस्था छ।
हो हो।
एउटा गायकको हिसाबले के लाग्छ अहिले?
मलाई त वास्तवमा हामीले 47 सालको परिवर्तनले यो मुलुकमा एउटा आमूल परिवर्तन अथवा क्रान्तिकारी परिवर्तन गर्छ भन्ने अपेक्षा लिएका थियौँ होइन। त्यो अनुसार चाहिँ काम नभएकै हो होइन। नेताहरूको जिन्दगीमा चाहिँ परिवर्तन भए, आर्थिक रूपमा उनीहरूको जीवनस्तर माथि उठे, तर समग्र जनताको चाहिँ जीवनस्तर नउस्केपछि वास्तवमा हामी पछुतो छौँ। यो गीत गाएर हामीले जस्तो जनताको गीतमा होइन, जनताको दुःख शोकको गीतमा न्यायको निम्ति हामीले गीत गायौँ, तर सोचे जस्तो अपेक्षा गरे जस्तो चाहिँ नभएको हुनाले यसमा चाहिँ म खिन्नता छु, एकदम खिन्न प्रकट गर्न चाहन्छु।
तपाईँको अहिलेको गीत सङ्गीतको हालखबर चाहिँ कस्तो छ? के गर्दै हुनुहुन्छ गीत सङ्गीतमा?
अहिले चाहिँ म वास्तवमा सामाजिक कामहरूमा अलिकति व्यस्त भएको हुनाले मेरो गीत सङ्गीत चाहिँ अलिकति ओझेलमा परे जस्तो चाहिँ छ, तर पनि माया चाहिँ मारेको छैन, तर पनि ओझेलमा चाहिँ छ। समग्र समाजसेवाको कामहरूमा अलिकति सक्रिय भएको हुनाले अलिकति ओझेलमै छ भन्नुपर्छ अहिले चाहिँ ठ्याक्कै।
गीत सङ्गीतमा कसरी लाग्नुभयो तपाईँ?
मेरो गीत सङ्गीतको माहौल चाहिँ वास्तवमा मैले अघि पनि भने, जब यो मुलुकमा 30 वर्ष पञ्चायती शासनको होइन अन्त्य भयो, त्यो अन्त्यसँगै वास्तवमा मेरो गीत सङ्गीतको चाहिँ सुरुवात मेरो चाहिँ भएको 47 सालदेखि नै मेरो गीत सङ्गीतको सुरुवात चाहिँ मैले गरेको हुँ।
47 सालतिरै।
त्यस हिसाबले त्यतिखेर एउटा पञ्चायती शासनको पक्षपातीमा पनि गीत सङ्गीतहरू त्यति नै थिए, तर त्योभन्दा पनि होइन, जीवनलाई यथास्थितिवादबाट, समाजलाई यथास्थितिवादबाट अग्रगामी लानुपर्छ भन्ने खालको एउटा क्रान्तिकारी सोच, अग्रगामी छलाङ मार्ने एउटा समूह भएको हुनाले म चाहिँ अलिकति प्रगतिवादी गीततिर, प्रगतिशील गीत आन्दोलनले छोएको हुनाले म चाहिँ मेरो धार चाहिँ त्यतातिर गएर गीत सङ्गीत चाहिँ प्रगतिशील जनताको पक्षमा मैले गीतहरू गाउन सुरु गरेँ। हो मेरो गायन हजुर जनवादी गीतबाटै नै मैले वास्तवमा मेरो साङ्गीतिक यात्रा चाहिँ सुरु गरेको हो।
सुरु गर्दै जनवादी गीतबाट। त्यो यात्रामा सम्झौँ न, तपाईँ जेबी टुरेसँग पनि होइन, जनगायक जेबी टुरेसँग लामै सङ्गत गर्नुभयो होइन, त्यो बेला सम्झ्यौँ न को को हुनुहुन्थ्यो त्यो बेला?
हजुर हजुर। हाम्रो मोरङ जिल्लाको खास गरी पथरी शनिश्चरी नगरपालिका साबिक पथरी गाविसबाट हामीले त्यतिखेर चाहिँ मोरङ जिल्लामै एउटा सांस्कृतिक गतिविधिको अगुवाई गर्थ्यौँ होइन। त्यो अभियानलाई चाहिँ हामीले नेतृत्व गरिरहेका थियौँ।
हो।
अब हाम्रो अग्रज दाई जेबी दाई हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। त्यस्तै मैले सम्झिनुपर्छ बिरदुल शिवा हुनुहुन्छ जनगायक, लगायत हाम्रो लीला पौडेल होइन, पुराना गायकहरू, त्यस्तै हाम्रो खेम नेपाली अनि लगायतका हाम्रो एउटा माहौल थियो।
खेम नेपाली।
शक्तिबल राईहरू हो, टिकाराम राई, अशोक राईहरू होइन, जीवन ज्योति तामाङहरू, उहाँहरूकै एउटा छत्र छायामा एउटा वातावरण पाएर चाहिँ वास्तवमा हामीले यो प्रगतिवादी आन्दोलनलाई, गीत सङ्गीत आन्दोलनलाई चाहिँ अगाडि बढायौँ त्यतिखेर।
राष्ट्रिय जनसांस्कृतिक मञ्चको कार्यक्रम चाहिँ पथरी केन्द्रित हुन्थ्यो त्यो बेला, जिल्लाकै केन्द्रित हुन्थ्यो।
हजुर। मोरङ जिल्लाको चाहिँ। हजुर हजुर
अनि त्यो रफ्तार अघि बढ्यो, तर बिचमा अलिक सुस्तायो।
हो
अहिले फेरि गति ल्यायो गीत सङ्गीत क्षेत्रले पथरी शनिश्चरीमा।
हजुर हजुर। ठ्याक्कै भन्दाखेरि अब हामीले 47 साल तक हामीले हाम्रो जनवादी गीत सङ्गीतलाई चाहिँ हामीले मूर्त रूप अथवा द्रुत गतिमा अगाडि बढाएकै हो होइन। बिचमा चाहिँ लगभग 3-4 वर्षको अवधि पछाडि चाहिँ अब अलिकति व्यावहारिक रूपले मान्छेहरूलाई गाँजेपछि अब कोही विदेशी भयो होइन, कोही अब पढाइको सिलसिलामा ठाउँ छोड्नुपर्ने भयो। जस्तो मैले पनि 51 सालमा काठमाडौँ आफ्नो सङ्गीत र पढाइको लागि मैले आफ्नो गाउँ छोडेँ। त्यस हिसाबले चाहिँ जनवादी गीत सङ्गीत चाहिँ पथरीमा अलिकति सुस्ताएको चाहिँ हो होइन। र बिचमा काठमाडौँ बसे पनि म बिचमा आउँदै 56-57 सालसम्म हामीले त्यो हाम्रो जनवादी गीत सङ्गीत आन्दोलनलाई चाहिँ निरन्तरता दिएको हो। तर अहिले पनि हाम्रो पथरीमा चाहिँ एउटा गीत सङ्गीतको उर्वर भूमि नै हो, किनभने त्यहाँ प्रशस्त मात्रामा होइन नाटक खेल्ने कलाकारहरू हुनुहुन्छ होइन, गाउने गायकहरू हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ, चित्रकार हुनुहुन्छ, नृत्य नाच्ने कलाकार हुनुहुन्छ। यस हिसाबले पथरी अहिले पनि जुझारु नै छ, जुझारु मान्नुपर्छ अहिले पनि कला जस्तै भइरहेछ।
फेरि पुनर्जागरणको अवस्थामा अहिले पुगिरहेछ।
त्यसमा पनि अहिले हामीले जुन यो आइडल कार्यक्रम गरिरहेछौँ यसले चाहिँ थप सिर्जना, थप उत्साह प्रदान गरेको हुनाले अहिले जुर्मुरिएको अवस्था छ पथरीमा गीत सङ्गीत।
ठिक छ। अब जनवादी गीत सङ्गीतकै कुरा गऱ्यौँ र तपाईँको सुरुवात पनि त्यहीँबाट भयो।
हजुर हजुर हजुर।
अहिलेको बसाइमा तपाईँको दोस्रो सृजना एउटा जनवादी गीत सुनाउन।
अब मैले जनवादी गीत मध्ये गाएको अर्को पनि एउटा गीत सुनाउन चाहन्छु, जहाँ चाहिँ हाम्रो वरिष्ठ जनवादी गायकहरू होइन, सर्जकहरू रामेश मन्जुल, चन्द्र भण्डारी दाईहरूले गाउनुभएको गीत म यो श्रृङ्खलामा सुनाउन चाहन्छु। यो गीत सङ्गीत त्यतिखेर निकै चर्चामा थियो है, म थोरै यसको चाहिँ गाउन चाहन्छु। मुठी उचाली लड्छौँ बढ्छौँ देशको निम्ति उड्छौँ, मुक्तिका लागि जुझिरहने प्राण गरेर उड्छौँ। मुठी उचाली लड्छौँ बढ्छौँ देशको निम्ति उड्छौँ, मुक्तिका लागि जुझिरहने प्राण गरेर उड्छौँ। मुठी उचाली। थोरै अन्तरा पनि गाइदिन्छ होइन। उच्च हिमालको काखबाट गौरव गर्दै भन्छौँ, वीरहरूको सपना जस्तै सुन्दर देश बनाउँछौँ। उच्च हिमालको काखबाट गौरव गर्दै भन्छौँ, वीरहरूको सपना जस्तै सुन्दर देश बनाउँछौँ।
बिहानीको किरण बोकेर गाउँ गाउँ र बस्तीहरूमा रमाउँछौँ मुठी उचाली। धन्यवाद।
यस्ता गीतले त्यो बेला जोस ल्याउँथ्यो है, साँच्चै मुठी उचालिन्थ्यो।
यो गीत वास्तवमा जनवादी गीतहरू अथवा प्रगतिवादी गीतहरू जस्तो तपाईँलाई अहिले मैले सुनाएँ, यसले हाम्रो ब्लडमा चाहिँ एउटा तरङ्ग पैदा हुन्छ नसा नसामा। भनेको मतलब यसले देशमा केही गरौँ, जनताको निम्ति केही गरौँ, समाज परिवर्तनको निम्ति हामी जुटौँ भन्ने सन्देश दिन्छ। त्यस हिसाबले पनि यो गीतहरू त्यतिखेर निकै अर्थपूर्ण थियो।
त्यसरी गाएर हिँड्नुभयो र अभियानमा सामेल हुनुभयो।
हजुर, गाइयो। हजुर हजुर
तपाईँले सहकारीका गीत पनि गाउनुभयो होइन, सामुदायिक वनका वन जोगाउँ भन्ने सन्देश होइन, त्यस्ता गीतहरू पनि गाउनुभयो।
हजुर हजुर हजुर
दुईटा एल्बम निस्कियो तपाईँको होइन?
हजुर।
अहिलेसम्म कतिवटा गीतहरू रेकर्डेड भयो होला?
औपचारिक मैले अहिलेसम्म चाहिँ लगभग 3 दर्जन गीतहरू चाहिँ रेकर्ड गरेको छु र औपचारिक रूपमा चाहिँ दुईवटा एल्बम चाहिँ मैले सार्वजनिक गरेको छु। र मेरो पहिलो एल्बम 2063-64 सालमा सप्रेम भन्ने गीत के अरे एल्बम आएको थियो। त्यस पछाडि लगभग 70 सालतिर, 69-70 सालतिर चाहिँ सन्दर्भ भन्ने एउटा अर्को कृति पनि निकालेको छु।
अर्को ल्याउनु भयो।
हजुर
यो सहकारीको अथवा वनसँग सम्बन्धित कुनै एउटा गीत सुनौ न यो बसाइमा।
हजुर। अब मैले चाहिँ मेरो अब गीत सङ्गीतलाई मैले अघि पनि भने अलिकति प्रगतिशील गीत सङ्गीतमा लागेको हुनाले मैले चाहिँ मेरो पछिल्लो गीत सङ्गीत जीवनलाई चाहिँ मैले ज्येष्ठ नागरिकहरूको पक्षमा पनि गाएको छु है।
हो हो।
अनि त्यस हिसाबले म एउटा सहकारी अभियन्ता भएको हिसाबले सहकारी सम्बन्धी गीत पनि गाएको छु होइन। अनि अर्को कुरा भनेको अब पथरीको मान्छे है, जङ्गल चाहिँ वरिपरि छ, पर्यावरणको हिसाबले पनि त्यहाँको पर्यावरण होइन, वन वातावरण जोगाउनुपर्छ भन्ने त्यो चेतनाको लागि पनि मैले सामुदायिक वनको गीत पनि गाएको हुनाले मैले अलिकति समाजमा थोरै चेतनशील प्राणीको हिसाबले मैले त्यो गीतहरू गाएको छु।
मनोरम छ।
र यसमा चाहिँ तपाईँले भनिहाल्नुभयो, म सहकारी अभियानमा लागेको मान्छे हुनाले एउटा सहकारी गीत चाहिँ म सुनाउन चाहन्छु। यो गीत चाहिँ मैले हाम्रो चर्चित गायिका मेलिना राईसँग गाएको छु र यसको रचना चाहिँ हाम्रो लर्ड बुद्ध साकुस पथरी संसार 2 को व्यवस्थापक गणेश वाचना राईज्यूले लेख्नुभएको छ भने सङ्गीत चाहिँ हाम्रै सदस्य लर्ड बुद्ध साकुस सदस्य देव गुरुङले गर्नुभएको छ। त्यो गीतलाई म अलिक थोरै राख्न चाहन्छु। एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद। हो एकका लागि सबै अनि सबका लागि एक, जाति भाषा धर्म लिङ्ग हुन्न कुनै विभेद। सबले पाउँछन् विचार राख्न एकै ठाउँमा सबै बसी, सदस्यको हिसाब किताब हुन्छ हजुर पारदर्शी, हुन्छ हजुर पारदर्शी। सुख मिल्दा रमाइदिने, दुःख पर सारिदिने, आफ्नै ठानी साह्रो गाह्रो अभर पनि टारिदिने। एउटै मात्र विश्वासिलो भर हो सहकारी, हामी सबै अटाउने घर हो सहकारी। सहकारी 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 सहकारी, हामी सबै अटाउने घर हो सहकारी। यो गीत चाहिँ खास गरी पूर्वभन्दा पनि पश्चिमतिर चाहिँ टिकटकमा निकै राम्रो चलाएको थियो, भाइरल भएको थियो यो गीत है। अहिले पनि सहकारी अभियानमा यो गीतहरूले राम्रै चर्चा पाइरहेछ।
यो सहकारीले पनि समुदायमा आर्थिक विकासमा ठुलो योगदान दिइरहेछ।
हजुर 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 हजुर
त्यो अभियन्तामध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। सँगसँगै तपाईँ अब गीत सङ्गीतको मुख्य सर्जक होइन, गायक हुनुभयो, अब सहकारी अभियानमा पनि जोडिनु भएको छ होइन।
हजुर हजुर
तपाईँ अब बुद्धिजाल प्रतियोगिताको मोरङ जिल्लाकै उत्कृष्ट खेलाडी पनि, यी सबै विधाहरूसँग सँगसँगै जानु भएको छ, कसरी समय मिलाइरहनु भएको छ?
हजुर हजुर। वास्तवमा समय मिलाउन चाहिँ एकदम गाह्रो हुन्छ, तर पनि मैले मुस्किलले होइन सबै क्षेत्रलाई समेट्ने गरी समय चाहिँ म्यानेज गरिरहेको छु अहिलेसम्म चाहिँ। अब कुनै एउटा प्रोफेसनमै लागिरहँदाखेरि अब त्यसले अब उपलब्धि नहुन पनि सक्छ भनेर मैले चाहिँ नि समय निकालेर मैले अब 4-5 वटा सङ्घ संस्थालाई अहिले नेतृत्व गरिरहेको छु। त्यस हिसाबले बुद्धिचालमा पनि मैले मोरङ च्याम्पियन दुईपटक, त्यहाँ हासिल गरेको छु श्रेणी होइन, त्यहाँको मोरङ च्याम्पियन। त्यसपछि पथरीकै नगर च्याम्पियनहरू पनि दुईपटक चाहिँ नि मैले त्यहाँको टाइटल चुमेको छु। त्यस हिसाबले फ्रेन्डसिप चेस क्लब जो मोफसलमा पूर्वमा एउटा चेसको गतिविधिमा सक्रिय क्लब हो, त्यसको पनि अहिले नेतृत्व गरिरहेको हुनाले अब जे चुनौतीपूर्ण छ र पनि समय म्यानेज गरेर अहिलेसम्म गरिरहेको छु।
तपाईँको सुरुवातको मन परेको सृजना गायन, तर यी गतिविधि सङ्घ संस्थाको अभियन्ता भएर लाग्दा चाहिँ गायन चाहिँ अलि ओझेलमा पर्यो।
हजुर, हो, त्यो चाहिँ 100% हो।
के ओझेलमा पर्यो होला, अलि अगाडि लान्छु भन्ने लागिरह्यो होला नि,
अब मैले वास्तवमा लगभग 15-20 वर्ष जति भयो होइन, यसलाई अलिकति समय दिन नसकेको होइन। तर अब यो आइडलले पनि मलाई वास्तवमा एक खालको भित्री भित्री मलाई पनि दबाब दिइरहेछ, मलाई पनि प्रेसर गरिरहेछ।
दबाब दियो। हो।
वास्तवमा मैले पनि गाउनु पर्ने रहेछ अब होइन। जुन खालको एउटा नयाँ नव प्रतिभाहरू आइरहेछ होइन, सानो बालबालिकादेखि होइन ज्येष्ठ नागरिक, उहाँले जुन गाउनुभयो अस्ति, त्यसले पनि मलाई भित्रभित्र होइन म पनि गीत सङ्गीत अझै चाहिँ नि जुर्मुराउनु पर्ने रहेछ कि भन्ने खालको चाहिँ एक खालको चाहिँ नि सन्देश चाहिँ दिइरहेछ, मलाई उत्प्रेरणा जागिरहेछ।
तपाईँ उच्च शिक्षा अध्ययनको क्रममा 12 वर्ष काठमाडौँ बस्नुभयो, त्यहाँ पनि गीत सङ्गीतको माहौलसँग जोडिनुभयो।
हजुर हजुर, 10 वर्ष। हजुर,
खास के के गर्नुभयो काठमाडौँमा बस्दाखेरि?
मैले चाहिँ खासमा अब 2051 सालमा पञ्चायत उच्च मावि अहिले पथरी संसरी 1मा रहेको त्यो स्कुलबाट एसएलसी गरेर काठमाडौँ उच्च शिक्षा हासिल गर्न, त्यसमा पनि सङ्गीत विषय लिएर पढ्नको लागि भनेर मैले उद्देश्य लिएर गएको हुँ 51 सालमा। र म सिधै गएर रत्नराज्य लक्ष्मी क्याम्पस, आरआर क्याम्पस भन्छौँ, त्यहाँ मैले जोइन गरेँ होइन। अनि त्यहाँ चाहिँ मैले सङ्गीत विषय अनि राजनीतिशास्त्र अनि अङ्ग्रेजी विषय लिएर मैले त्यहाँ इन्टरमिडिएट भनौँ न जोइन गरेँ हो। अनि त्यस पछाडि मैले आइएसम्म सङ्गीत पढिसकेपछि हाम्रो पालामा चाहिँ 51-52 सालमा चाहिँ रत्नराज्य लक्ष्मी क्याम्पसमा बिए भन्दा म्युजिकको चाहिँ बिम्युज क्लास नभएको हुनाले मैले सङ्गीत क्लास चाहिँ छोडेर मैले अङ्ग्रेजी र राजनीतिशास्त्रमा चाहिँ डिप्लोमा गरेँ।
ए
अनि त्यस पछाडि ट्युमा गएर मैले रुरल डेभलपमेन्ट ग्रामीण विकासमा चाहिँ मास्टर्स गरेर लगभग 10-12 वर्ष चाहिँ काठमाडौँ बसेँ। र त्यो बिचमा चाहिँ मैले आरआरमा गएर म एउटा प्रगतिशील गीत आन्दोलनमा गीत सङ्गीतमा लागेको हुनाले मैले ती नै मेरो चाहिँ नि सङ्गठनसँग लिङ्क गरेर ती नै मैले एउटा रोदन सांस्कृतिक समूह भन्ने एउटा गठन भएको थियो, त्यसको अध्यक्ष भएर मैले त्यहाँनिर सांस्कृतिक समूहको नेतृत्व सम्हालेको थिएँ होइन। त्यतिखेर अहिलेका हाम्रा अब चर्चित नेता रेशमलाल चौधरी भयो, मेरो अनन्य मित्र, उहाँ पनि हुनुहुन्थ्यो हाम्रो क्लबमा। अनि जस्तै खेमराज गुरुङ हाम्रो अहिले स्वर्गीय हुनुभयो, अनि अहिले मनोज गजुरेल हास्य चाहिँ अहिले मा चर्चित हुनुहुन्छ, उहाँको टिमहरूसँग हामी एक खालको सांस्कृतिक गतिविधिमा चाहिँ सक्रिय बन्यौँ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब उपत्यका सांस्कृतिक कमिटी भनेको थियो, त्यसमा पनि मैले सक्रिय चाहिँ नि मेरो साङ्गीतिक गतिविधि हजुर अनेरा सिबीको केन्द्रीय सांस्कृतिक टोली उपत्यका सांस्कृतिक कमिटीमा पनि मैले चाहिँ सक्रिय सहभागिता जनाएर देशभरि विभिन्न साङ्गीतिक कार्यक्रम welcome कार्यक्रमहरूमा सहभागी मैले जनाएको थिएँ।
अनेरा सबैको। अलि पछि फेरि काठमाडौँ जानुभयो र अनि सप्तरङ्गी म्युजिक कम्पनी पनि खोल्नुभयो, त्यो खास चल्न सकेन?
हजुर, त्यसलाई चाहिँ मैले कन्टिन्युटी चाहिँ दिन सकिनँ। मैले 55-56 सालतिर मैले एउटा म्युजिक कम्पनी चलाएको थिएँ। अब त्यसलाई चाहिँ भने जस्तो मैले अब चलाउन सकिनँ होइन, तर जस स्थापना चाहिँ गरेर मैले एक दुईवटा एल्बमहरू बजारमा लिएको थिएँ, जस्तो मेरै एल्बम पनि ल्याएको थिएँ दुईवटा एल्बम। अनि देव गुरुङ भाइको सङ्गीतकार नन्दु गुरुङहरूको मैले लगभग 8-10 वटा एल्बम चाहिँ मैले रिलिज गरेको थिएँ मेरो आफ्नै कम्पनीबाट।
तपाईँ गीत सङ्गीतको त्यो क्षेत्रको अग्रज होइन, देशमै एक हिसाबले तपाईँको गीतहरू मार्फत तपाईँ चिनिनु भएको छ।
हजुर हजुर।
अब आउने यो गीत सङ्गीतमा आउने सर्जकहरूलाई तपाईँको सन्देश के छ?
अब मेरो चाहिँ वास्तवमा गीत सङ्गीतमा लाग्नु भनेको वास्तवमा जीवन व्यर्थ बनाउनु होइन, यो पनि जिउने एउटा आधार हो, कला हो होइन। यसैबाट पनि अहिले मान्छेले आफूलाई व्यावसायिक बनाउन सकेका छ, त्यो अझ राम्रो होइन। त्यस हुनाले गीत सङ्गीतको माध्यमबाट पनि यो देशमा देशको समृद्धिमा अथवा देशको विकासमा टेवा पुग्ने भएको हुनाले गीत सङ्गीतको भविष्य उज्जवल छ। नयाँ आउने प्रतिभाहरूलाई म मेहनत गरेर साधना गरेर आउनुहोस्, उज्जवल भविष्य छ होइन। देशलाई केही न केही माध्यमबाट योगदान गरौँ र हामी जस्तो गीत सङ्गीतमा लाग्नेहरूले चाहिँ गीतकै माध्यमबाट, सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट यो देशलाई योगदान गर्न सकिने हुनाले जो जो आउन चाहनुहुन्छ अथवा नव प्रतिभा हुनुहुन्छ उहाँलाई चाहिँ मेहनत गरेर साधना गरेर होइन आउनको लागि चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
मेहनत चाहिँ गर्नु पर्यो, साधना गर्नु पर्यो।
साधना गर्नै पर्यो,
अहिले हतारोमा चर्चा हुने लहर छ, त्यसलाई चाहिँ चिर्नु पर्यो।
त्यसलाई छिर्नु पर्यो। कम्तीमा एउटा ब्रान्ड बनाउने हिसाबले होइन, गाएपछि त्यो चाहिँ पछिल्लो पुस्तालाई पनि सम्झिने खालको गीत गाउने हो होइन, रचना गर्ने, त्यस हिसाबले अलिकति मेहनत चाहिँ गरेर आउनु पर्यो, साधना गरेर।
जस्तै आइडलको प्रसङ्ग यहाँ जोड्दा आइडलमा दुई विधामा चाहिँ आइडल बन्नुभयो, उहाँहरू राम्रो प्रतिभा नै छानिएको अवस्था रह्यो होइन त?
हजुर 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 हजुर। यसमा त अब हामीले चाहिँ एकदम निष्पक्ष होस् भनेरै हामीले होइन जजहरूलाई हामीले पथरी शनिश्चरे नगरपालिका क्षेत्रभन्दा बाहिरबाट हामीले ल्याएका थियौँ, ताकि चाहिँ नि त्यहाँ पक्षपात नहोस्, आफ्नोलाई चाहिँ नि पक्षपोषण नहोस् भनेर विशुद्ध एउटा प्रतिभा जोसँग ट्यालेन्ट होस् त्यो प्रतिभा चाहिँ आओस् भनेर हामीले जजहरूलाई, निर्णायकहरूलाई चाहिँ हामीले बाहिरैबाट त्यो
होइन, त्यो निष्पक्षता छँदैछ, तर त त्यहाँ आउने मान्छे चाहिँ एकदम राम्रो प्रतिभा चाहिँ आउन पायो होइन त?
एकदम आउन पायो। हामीले सार्वजनिक गरेको भिडियोहरूमा हेर्दा पनि हुन्छ, वास्तवमै आइडल बन्न लायकका जस्तो गायनमा भयो राज लोहर, पुरानो एकदम सानैदेखि मेहनत गरेको भाइ हो, म उसलाई पनि चिन्छु होइन। अनि जस्तै नृत्यमा गरिमा मगर, उहाँको पनि मेहनत निकै लामो समयदेखि हो। त्यो हिसाबले पनि उहाँहरू चाहिँ आइडल बन्न लायककै मान्छे छानिएको हुनाले यो आइडल कार्यक्रम जो कला साहित्य प्रबन्धन समितिले गरेको थियो यो चाहिँ एउटा परिणाममुखी छ, वैज्ञानिक छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गरेका छौँ।
नयाँ पुस्तालाई त्यसै गरी नै मेहनत गरेर आइडल भएर आउनु भन्ने सन्देश तपाईँको रह्यो।
आउनु पर्यो। हजुर हजुर
कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर
तपाईँको अब गीत सङ्गीतको योजना के हुन्छ, के योजना बनाउँदै हुनुहुन्छ?
हजुर
अघि भनिहाल्नुभयो यो आइडलले एक खालको दबाब सिर्जना गर्यो, म सङ्गीतमा अझै सक्रिय हुनु पर्यो भन्ने प्रसङ्ग ल्याउनु भयो, अब के हुन्छ?
हजुर। मेरो चाहिँ वास्तवमा गीत सङ्गीत वास्तवमा मेरो पनि नसा नसामै छ होइन, मेरो अन्तरात्मामै छ। मलाई गाउनु मनपर्छ होइन, कहिलेकाहीँ फुर्सदमा गिटार बजाएर गीत गाउनु मनपर्छ। त्यो चाहिँ मेरो भित्री अन्तरात्मा भएको हुनाले यो गीत सङ्गीत मेरो प्रौढ अवस्थामा पनि म छोड्न सक्दिनँ। त्यसो भएको कारणले मैले एल्बमको रूपमा ननिकालेका गीतहरू 4-5 वटा मसँग अलरेडी रेकर्ड भइसकेका छन्। त्यो गीतहरूको सङ्ग्रह बनाएर तेस्रो एल्बमको रूपमा ल्याउने तयारीमा म निकट भविष्यमा तयारी गर्दैछु होइन। त्यस हिसाबले म कला सङ्गीत होइन, खास गरी पथरीमा अहिले जुन गीत सङ्गीतमा होइन हामी चाहिँ नि अब सक्रिय छौँ, त्यसलाई चाहिँ अहिले कला साहित्य प्रबन्धन समितिले जुन एउटा मलजल गर्ने काम गरिरहेछ, त्यस हिसाबले नै वातावरण अहिले पोजिटिभ भएको हुनाले म अब चाँडै नै मेरो तेस्रो एल्बमको पनि म तयारीमा छु। त्यस हिसाबले म अहिले अनवरत नै छु गीत सङ्गीतमै।
अब कुराकानीको अन्त्यमा आइसक्यौँ।
हजुर हजुर
तपाईँलाई बढी चिनाएको न त सुनको छानो राम्रो, त्यो गीत सुनेर कार्यक्रमलाई बिट मार्छु।
हजुर। ल म एउटा यो अन्तिम होइन मेरो पहिलो एल्बमको एउटा टाइटल सङ गाउन चाहन्छु। न त सुनको छानो राम्रो, न त फुलको छाया राम्रो, जहाँनिर दिल बसु त्यही माया राम्रो। खोजी हिँड्ने कुरो होइन, रोजी हिँड्ने कुरो होइन, मनले आफ्नो भनेपछि, मनले आफ्नो भनेपछि, सोधी हिँड्ने कुरो होइन, सोधी हिँड्ने कुरो होइन। हित चित्त मिल्छ भने यही घाम छाया राम्रो, जहाँनिर दिल बसु त्यही माया राम्रो, जहाँनिर दिल बसु त्यही माया राम्रो। धन्यवाद।
जहाँनिर दिल बस्यो त्यही माया राम्रो, होइन?
त्यही माया राम्रो। हजुर
सिर्जनामा दिल बसिरहोस्, होइन? लगातार तपाईँको यात्रा अनवरत भइरहोस्।
हजुर हजुर।
यो बसाइका लागि र तपाईँका गीत सङ्गीत यात्राका ती चरणहरू प्रस्तुत भए र तपाईँका यी सुन्दर गीतहरू सङ्गीत प्रस्तुत भए, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भुपेनजीलाई पनि धन्यवाद, अनुशील कार्यक्रमलाई धन्यवाद, अनि प्राविधिक मित्र अनि सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेरेर सुनेर हामीलाई माया गर्ने सपोर्ट गर्नेहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जय गीत सङ्गीत।
दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रममा मोरङको पथरी शनिश्चरेमा रहेर गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय रहनुभएका अमीर राई अर्थात् धनराज राईसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र आउँदा श्रृङ्खलाहरूमा पनि गीत सङ्गीत वा साहित्यका क्षेत्रमा लाग्नुभएका सर्जकहरूसँगको भलाकुसारी र उहाँका सिर्जना प्रस्तुत गर्ने कार्यक्रम जोड्ने नै छौँ। तबसम्मका लागि म प्रस्तुता भूपेन्द्र राज तिमसिना र आजका अतिथि धनराज राई अमीरलाई बिदा दिनुहोस्। नमस्ते।